आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला।
जुस्लो खरसाङ महकुमा समितिले केन्द्रीय कमिटिको 3 सदस्यले हिजो दार्जिलिङमा जुस्लो विघटन गरेको घोषणालाई अमान्य ठहराएको छ। केन्द्रीय कमिटिले संगठन विघटन गरे पनि खरसाङ समितिले पहिला पनि विनय अनि अनित थापाको नेतृत्वलाई नै समर्थन जनाएका थिए अनि यो समर्थन भविष्यमा पनि जारी रहने बताएका छन्। जुस्लो खरसाङ समितिका अध्यक्ष नर्बु योन्जनले एउटा विज्ञप्ति मार्फत समितिको पक्षलाई सार्वजनिक गरेका छन्। जुस्लो खरसाङ महकुमा समितिले केन्द्रीय समितिको निर्णयलाई अस्वीकार गर्दै उनीहरू विगत अनि वर्तमानमा झैं भविष्यमा पनि विनय खेमालाई समर्थन गर्ने निर्णय लिएको बताएका छन्।
मेरो भनाइ चाहिँ के छ भने चाहिँ आज जुन चाहिँ हिजो जुन चाहिँ अब जस्तै सेन्ट्रल कमिटीले के अरे दार्जिलिङबाट सेन्ट्रल कमिटीले सेन्ट्रल कमिटी रिजर्भ गरेर जुस्लो भन्नुमा आएको थियो र त्यसको बारेमा एक दुईवटा बात भन्न चाहन्छु। किनभने जुस्लो सेन्ट्रल कमिटी तिनजना मतलबले चाहिँ खालि तिनजनाले चाहिँ त्यो जुस्लो डिजर्भ गर्नु सक्दैन। किनभने हामीले पनि थाहा हुनुपर्ने कुरो हो, तर हामी यसमा चाहिँ हामी मान्दैन, सहमत छैनौँ। किनभने जुस्लो चाहिँ पहिला उनीहरूले ठिकै भन्छ, 2007 दिन चाहिँ हामीले के अरे जुस्लो चाहिँ पार्टीसँग छ, गोर्खा जनमुक्ति मोर्चासँग छ भनेर सँगले छ भनेर चाहिँ हामी पार्टीको भारतीय सङ्गठन हो भनेको थियो उनीहरूले। तर म मान्छु पक्का हामी 2007देखि नै हो हामी। तर 2007देखि चाहिँ 2007मा फ्ल्याग जुन चाहिँ थियो तिनवटा रङको, हामी अहिलेसम्म त्यही रङमा छु। कोही टाउको भएको झन्डै हामी माग्दिनँ, हामी त्यो पर्सनल भएको पर्सनल झन्डै चाहिँ हामी मान्दिनँ। किनभने त्यो हाम्रो 2007को जो झन्डी छ त्यही झन्डीमा हामी लागिरहेका छौँ अहिलेसम्म। अनि दोस्रो नम्बर हामी चाहिँ बिमल गुरुङ पक्षमा हामी जाँदैनौँ। हामी चाहिँ हाम्रो यहाँ हाम्रो विनय अनितको खेमामै हामी बस्छौँ। किनभने हाम्रो जुन चाहिँ आन्दोलनमा त्यत्रो मान्छे 12-12जना मान्छे मर्दा पनि उसले चुपो लाएर गएर दिल्लीमा गएर लुक्ने, बाघ भने पुच्छर लगाएर दिल्लीमा गएर पुच्छर लुकाएर बस्ने, अब एयर कन्डिसनमा बस्ने मान्छे चाहिँ हामीले त्यो नेता चाहिँ हामीलाई चाहिँदैन। पहाडमा यस्तो भइरहेको बेलामा ऊ बस्नुपर्ने काम थियो, तर अहिले अनित चाहिँ नभएको भए, अनित थापा विनय तामाङ नभएको भए चाहिँ अहिले पहाड झन् कस्तो भएर जान्थ्यो। त्यति बेला अझै खतम भएर अझै कति मर्थ्यो, अझै हाम्रो मान्छे भोकले मर्थ्यो होला, कति सिआरपी गोली खाएर मर्थ्यो होला। त्यति बेला उसले बोल्नुपर्ने भयो त ऊ लुक्नु चाहिँ किन गयो त्यति बेला? अहिले अन्त अहिले आएर फेरि उहाँले भन्छ फेरि त्यही शरणमा आउनुभयो, आयो त यो उसमा के अरे फेरि टिएमसीमै आउँछु भन्छ। टिएमसीमा आएछ अझ कुन मुखले चाहिँ आउँदैछ ऊ टिएमसीमा, कसलाई चाहिँ सघाउन आउँदैछ उसले? अब त्यस्तो खालके लाजा मर्दो भएको नेता, त्यो लाज पसेको नेता चाहिँ हामीलाई चाहिँदैन। हामीलाई चाहिन्छ सच्चा र इमान्दारी नेता। किनभने हामीलाई अहिलेसम्म अनित जस्तो नेता चाहिँ हामीले जुस्लोले पाएको छैन, अब भने चाहिँ पहाडको जनताले पाएको छैन। यस्तो राम्रो खालको नेता चाहिँ हामीले छोड्नु सक्दैनौँ।
विशेष गरी म के भन्न चाहन्छु भने हिजो जुस्लो केन्द्रीय समितिले चाहिँ जुन चाहिँ जुस्लो विघटन भयो भन्ने कुरा गरेको छ, त्यो विघटन भएको कुरालाई चाहिँ हामी जुस्लो खरसाङ महकुमा समिति चाहिँ यसलाई अमान्य ठहर्दछौँ। किनभने तिनजना जुस्लोको मेम्बरले चाहिँ कहिले पनि कोरम नपुगिकन चाहिँ जुस्लो विघटन गर्न सक्दैन र केन्द्रीय समितिका अरू पदाधिकारीगणहरू अरू सदस्यहरू चाहिँ त्यति बेला कहाँ थिए भन्ने कुरा आज प्रश्न उठेको छ। र त्यही माथि अर्को एउटा कुरा के भन्दाखेरि जुस्लो विघटन चाहिँ जुस्लोका त्यहाँनिर व्यक्तिहरूले जुस्लोको सदस्यहरूले नभनेर चाहिँ पार्टीको मानिसहरूले भनिरहेको थियो र यो कुरालाई पनि हामी चाहिँ के गर्दछौँ, एकदमै हास्यास्पद भनेर आज हामी यो कुरालाई ठहर गर्दछौँ। किनभने जुस्लो केन्द्र समिति चाहिँ सायद तिनजनाले चाहिँ कहिले पनि बनेको हुँदैन भन्ने हामीलाई थाहा छ। र त्यसको साथसाथमै आज हामीले जुस्लोको एउटा खरसाङ महकुमा समितिको एउटा हामीले एक्जिक्युटिभ मेम्बर लिएर र युनिट सेक्टर लिएर हामीले एउटा मिटिङ बस्यौँ र यो मिटिङमा हाम्रो यही कुरा भएको छ, जुस्लोले चाहिँ हामीले व्यक्तिगत हिसाबले कहिले पनि काम गरेको छैनौँ र जुस्लोले जति पनि महकुमाले काम गरेको छ हामीले आफ्नो स्वार्थलाई नहेरेर चाहिँ अनअर्गनाइज सेक्टरमा काम गर्नेहरूको निम्ति, मजदुरी गर्नेहरूको निम्ति चाहिँ उनीहरूको हितको निम्ति, उनीहरूको अधिकारको निम्ति, उनीहरूको सामाजिक सुरक्षाको निम्ति, पारिवारिक सुरक्षाको निम्ति हामीले काम गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो पार्टी बदलेर चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न चाहँदैनौँ र हामीलाई जुन चाहिँ संरक्षण, हामीलाई जुन चाहिँ सुरक्षा, हामीलाई जुन चाहिँ मान्यता श्रीमान विनय तामाङ अनि श्रीमान अनित थापाले दिनुभएको छ, त्यही कुरालाई नै आज हामी उपस्थित जति पनि छौँ सबैले नै त्यही कुरालाई नै आज हामीले मान्य गर्दै र आउँदो दिनमा पनि हामी चाहिँ श्रीमान विनय तामाङ अनि श्रीमान अनित थापाज्यूलाई नै हामी पूर्ण समर्थन अनि सहयोग गर्ने आज हामीले यो निर्णय लिएका छौँ। र तीनजना व्यक्तिले चाहिँ आज जुस्लो विघटन गर्छ भनेपछि चाहिँ आज तपाईँहरूले हेर्नु सक्नुहुन्छ महकुमा समितिको आज एक्जिक्युटिभ मेम्बर मात्रै पनि यति यहाँ थुप्रेका छौँ।
गत केही दिन अघि तकभर भेल्ली अन्तर्गत बनर्सबेग चियाबारीमा चेतन थापामाथि भएको घटनालाई केन्द्रित गर्दै गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाका समर्थकहरू पुर्ण रूपमा गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाबाट विनय खेमामा सामेल भएका छन्।
विशेष त अस्ति विगत जुन 10 तारिकको दिन यहाँ लोहोर शाखा, मानसबेग लोहोर शाखामा जुन विमल पक्षलाई हामीले समर्थन गर्ने जुन जमर्को कसेका थियौँ सम्पूर्ण गाउँको पक्षबाट, अनि त्यो हामीले समर्थन पनि जनायौँ। अभाग्यवश बेलुकी जुन झगडा भयो है, झगडा भयो आफ्नै गाउँमा झगडा हुँदा चाहिँ कसैले भाइलाई, चेतन भाइलाई चाहिँ छुरी प्रहार गरेछ कि हामीलाई त्यो विषयमा हामी अनभिज्ञ छौँ। अनि प्रशासन र पार्टीको दुवै पक्षबाट एकअर्कामा हामीमाथि नै थोप्ने काम गर्यो। तर हामी त्यसमा एकदमै निर्दोष छौँ। हामीले त्यो बारम्बार भन्दै आएका छौँ, किनभने भाइ चेतनलाई जसले प्रहार गर्यो उसलाई नाम याद छ भनेर हामीले पछिबाट हामीलाई अलिकति त्यसमा ढुक्क भयौँ। र हामी बिना विमल पक्षलाई हामीले सपोर्ट गर्दा गर्दा पनि र विमल पक्षबाट चाहिँ हामी केन्द्र समितिबाट चाहिँ हामीलाई जुन मणि गुरुङहरू भयो, तोप्देन भुटियाहरूको भयो, उहाँहरूको स्टेटमेन्ट हामीले सुन्यौँ। र उहाँहरूको स्टेटमेन्ट के थियो भन्दा चाहिँ उहाँहरू फेरि आपसी झगडा हो, हाम्रो होइन भन्ने जुन प्रकारले उहाँहरूले हामीलाई त्यो कुराहरू गर्यो। त्यति बेला चाहिँ हामीलाई एकदमै विश्वास लागेर आयो, किनभने त्यस टाइममा हामीले सबैजना गाउँ एक भएर हामीले सपोर्ट विमल पक्षलाई गरेको थियौँ। र भविष्य पहिला पनि विगतमा पनि हामीलाई त्यसरी नै हामी लथालिङ्ग भएका थियौँ। त्यति बेला हाम्रो आलोक कान्तिमणि थुलुङ महकुमा समिति अध्यक्ष, उहाँले गोर्खा जनमुक्ति मोर्चा वर्तमान, उहाँले हामीलाई त्यो त धेरै हेल्प गरेर हामीलाई त्यो साह्रोबाट पनि हामीलाई उहाँले जोगाउनु भयो। र अहिले पनि हामीलाई त्यो विराट परिस्थितिमा हामीलाई उहाँले नै डोलाउनु हुँदैछ। र भविष्यमा, वर्तमानदेखि अब भविष्यसम्म हामी सबै एकजुट भएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा साथै आलोक कान्तमणि थुलुङलाई हामी पूर्ण रूपले, पूर्ण हृदयले उहाँलाई समर्थन जनाउनेछौँ।
तिहारको उपलक्ष्यमा बोङबस्ती तरङ्ग युवा सङ्घद्वारा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा सङ्घका संस्थापक सदस्य गोपालकृष्ण भण्डारी, देवीप्रसाद भण्डारी, दुर्गाप्रसाद भण्डारी लगायत सचिव गोविन्द भुजेल, राजु भण्डारी आदिको उपस्थिति रहेको थियो। यसै क्रममा संस्थापक सदस्यहरूलाई सम्मान जनाइएको थियो भने सङ्घका कलाकारहरूले सांस्कृतिक प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरेका थिए। यसैबीच सदस्य कैलाश खड्काद्वारा पारम्परिक रूपमा देउसी भट्टाएर कार्यक्रमलाई थप रोचक बनाइएको थियो। नेपाली चलचित्र जगतका ख्यातिप्राप्त नायक बुद्धि तामाङ अर्थात् हैट अनि चलचित्र निर्देशक अनमोल गुरुङलाई मङ्पू नालीडाँडामा बुधबार स्थानीय मानिसहरूले भव्यताको साथमा स्वागत गरे। स्थानीय नानीहरूले सांस्कृतिक वेशभूषामा नायक बुद्धि तामाङ, नायिका सुरक्षा पन्त, चलचित्र निर्देशक अनमोल गुरुङ अनि अन्य कलाकारहरूलाई खदार्पण गरेर भव्यताको साथमा स्वागत जनाए। कलाकारहरू 2 दिनको निम्ति मङ्पुमा बस्ने छन् भने चलचित्र छायाङ्कनको निम्ति उनीहरू मङ्पू आइपुगेका हुन्। उनीहरूको साथमा नायिका रिया भुजेल, स्नेहश्री थापा, सानिध्य थापा, सिद्धार्थ राज तामाङ, निर्मल मगर, पुष्कर सिङ्गर, हिस्से भोटिया, जोना फोटोग्राफी, सिड ब्लग्स आदि पनि मङ्पू आइपुगिसकेका छन्। मङ्पुका आर्ट अकादमीको सहकारितामा उमेश उपमाद्वारा रचित अनि सङ्गीतबद्ध गरिएको गीतको छायाङ्कन मङ्पुको रम्बी बीचकमानमा आजदेखि सुरु हुने बताइएको छ। उक्त उपमा म्युजिक भिडियोमा स्थानीय कलाकारहरूको पनि सहभागिता रहनेछ भने यस म्युजिक भिडियोको निर्देशक अनमोल गुरुङ रहेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SBMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic color बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SBMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPUC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दीपावली पश्चात मालबजार प्रखण्ड चेल नदीमा छठ पूजा घाटको तयारी सुरु भइसकेको छ। बुधबार छठ पूजा कमिटिको तर्फबाट ओदलाबाडी स्थित चेल नदीमा साफसफाई गर्नुको साथै जेसीबी लगाएर नदी किनारमा छठ घाट निर्माणका कार्य गरिएको बताइएको छ। यस विषयमा कमिटिका सक्रिय सदस्य शङ्कर मण्डलले विस्तृत रूपमा जानकारी गराएका छन्।
का इस बार ज़्यादा है, प्रत्येक पिछले वर्ष थोड़ा पानी कम था, इस बार पानी का धार थोड़ा ज़्यादा है। बारिश ज़्यादा होने के चलते इस बार नदी का परिस्थिति थोड़ा सा दयनीय हो गया है। इसलिए हम लोग को तो धार को ठीक करने के लिए थोड़ा सा आगे से लेके धार को सही ढंग से लेके आने के लिए कर रहे हैं व्यवस्था।
कब छठ पूजा कब से होगा?
ये 20 तारीख सुबह का, शाम का, 21 तारीख सुबह उसके लिए व्यवस्था कर रहे हैं, जेसीबी लगा के, जेसीबी से।
जेसीबी से काम कर रहा है।
प्रशासन से कोई ये नहीं है, लेकिन गाइडलाइन दिया है, गाइडलाइन के अनुसार हम लोग को इस बार करना है पूजा। कोरोना के लिए इस बार मास्क का जरूरी है, 2 गज का दूरी जरूरी है, ये सब व्यवस्था किए हैं। इस बार कोई पंडाल का व्यवस्था नहीं किया है, सिर्फ लाइट और बाथरूम का व्यवस्था है।
दैनिक रूपमा बढ्दै गएको चिसोको प्रभावलाई मध्यनजर राखेर कञ्चनजङ्घा उद्धार केन्द्रको व्यवस्थापनमा राहत वितरण गरियो। कञ्चनजङ्घा उद्धार केन्द्र उत्तर बङ्गालकी मुख्य सचिव रङ्गु सौरियाको प्रमुख आतिथ्यमा आरकेएसपी शिक्षक शुक्र राई, डाक्टर नर्बु शेर्पा, वयोवृद्ध समाजसेवक श्रीकुमार वाङदेलको उपस्थितिमा सम्पन्न राहत स्वर्गीय हेमलता राई अनि स्वर्गीय दावासाङ्गे शेर्पाको पुण्यतिथिमा उहाँहरूको परिवारबाट क्रमैले पति शिक्षक शुक्र राई अनि छोरा डाक्टर नर्बु शेर्पाद्वारा हस्तान्तरित सामान अनि खाद्य सामग्रीहरू अनि लगभग 75 जना वृद्ध वृद्धलाई सल, मोजा अनि टोपीहरू वितरण गरियो। यसैगरी वृद्ध वृद्धाले सहज खान सक्ने पाउरोटी, बिस्कुट सहित अन्य खाद्य सामग्रीहरू पनि वितरण गरिएको कञ्चनजङ्घा उद्धार केन्द्र दार्जिलिङ जिल्ला प्रमुख शीतल सुब्बाले जनाएकी छिन्। यसैगरी डाक्टर नर्बु शेर्पाको प्रावधानमा 15 भन्दा अधिक रोगीहरूको निशुल्क स्वास्थ्य जाँच गरियो भने निशुल्क औषधि पनि वितरण गरियो। देवकोटासँग बतासीको सहयोगमा सम्पन्न राहत मजुवा दामेगाउँ, ढाडगाउँ अनि बतासी क्षेत्रको वृद्ध वृद्धलाई वितरण गरिएको जानकारी गराउँदै यो चिसो मौसमलाई ध्यानमा राखेर सामानहरू उपलब्ध गराई वृद्ध वृद्धाहरूप्रति सहयोग पुर्याइदिने सम्पूर्ण दाताहरूप्रति कञ्चनजङ्घा उद्धार केन्द्र उत्तर बङ्गालकी सचिव रङ्गु सौरियाले कृतज्ञता प्रकट गरेकी छिन्। मिरिक पुत्र डाक्टर प्रशान्त बराइलीले सुनौलो इतिहास कायम राख्दै सिलगढी मटिगढा स्थित कोभिड अस्पतालमा अतिरिक्त प्रभारीको भार सम्हालेका छन्, जो पहाडवासीको निम्ति गर्वको विषय बनेको छ। डाक्टर बराइली दार्जिलिङ सिङताम प्राथमिक अस्पतालका डाक्टर इन्चार्ज हुन्। मिरिक बस्ती निवासी एवं नेपाली उपन्यास विधाका सफल उपन्यासकार गणेश बराइली अनि माता लिना बराइलीका सुपुत्र प्रशान्तले मिरिक अरेन्ज लेक स्कुलबाट प्राथमिक शिक्षा आरम्भ गरेका हुन् भने उच्च शिक्षा कालेबुङको सन्त अगस्टिन स्कुलबाट प्राप्त गरेपछि युरोप महादेशको उक्रेन देशबाट मेडिकल विषय लिएर अध्ययन गरे। सो विषयको पढाइपछि कलकत्ताको रामकृष्ण मिसनमा पनि उनले सेवा पुर्याए। यसरी नै नयाँ दिल्ली स्थित एम्स अस्पतालको आपतकालीन विभागमा जुनियर डाक्टरको रूपमा पनि तिनले कार्य गरे। उनले धैर्य अनि लगनशीलतालाई अवलम्बन गर्दै पश्चिम बङ्गाल राज्यमा आम मानिसहरूको निम्ति सेवा पुर्याउँदै आजको युवा पिँढीको निम्ति प्रेरणाको स्रोत बनेका छन्।
प्रशान्तले प्राप्त गरेको यस सफलताले मिरिकको छाती गर्वले फुलेको छ भने उनलाई सबैको पक्षबाट शुभकामना शुभेच्छा दिएका छन्। लगभग 3 क्विन्टल भन्दा अधिक डल्ले फल्ने अनुमान गरेको खेतीमा कृषक पुगमान खड्काले 5 केजी मात्रै टिप्न सकेको बताएका छन्। खोर्सानी फलेर टिप्ने समयमा रोग लागेपछि खोर्सानी भुइँभरि भएको कारण कृषक खड्का चिन्तित भएको बताएका छन्। सम्बन्धित विभागले त्यसको कुनै सकारात्मक पहल उठाएर बेलैमा कीटनाशक औषधि प्रदान नगरेको कारण यस्तो प्रकारको समस्या भएको तिनले बताएका छन्। धेरै मेहनत गरेर रोपेको तर यसले समयमा फसल नदिएको प्रति विभाग नै यसको जिम्मेवारी भएको तिनले आरोप लगाएका छन्। यस विषयमा तिनले विस्तृत रूपमा जानकारी गराएका छन्।
यो दिन्छु भन्थ्यो, मर्नेको बिरुवा दिन्छु, यो के के को बिरुवा, यो दबाई पानी दिन्छु भन्थ्यो, एउटै दिएन दबाई पानी। खोइ मरिसकेपछि हेर्न आउँछ, दबाई पानी नै पाइएन। खोइ झन्डै 5000 6000 बिरुवा रोपेको सबै मरेर अहिले छैन। सबैको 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 एउटा नेसातिर पनि जम्मैको मऱ्यो, केही छैन। अलिअलि रहेको मात्रै छ, सेबिलाको मात्रै छ। दबाई पानी आएर हेर्छ, फोटो खिच्यो, लग्यो, टुङ्गै छैन। दबाई पानी हुन्छ, यो दिन्छु भन्छ नि, त्यो एउटा पिठो जस्तो पाउँछ, त्यो पिठोले कामै गर्दैन। फिटेर लगाउनु भन्छ, फिटेर लगा झुन्साएर मऱ्यो। त्यो एउटा पिठो दबाई पाउँदछ पकेटको हो। मेरो त थुप्रै नोक्सान भयो नि। अब 250 रुपियाँ 300 रुपियाँ केजीको यो जान्थ्यो, खोर्सानी जान्थ्यो। अब अहिले त खोर्सानी मरेर छैन। पूर्व त 2-3 क्विन्टल 5 क्विन्टल 6 क्विन्टल टिप्थेँ, खै अहिले त 6 क्विन्टल होइन 5 केजी पनि नटिप्ला जस्तो छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।